सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौरसुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादज्यू र गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आज पनि प्रत्येक सप्ताह चाहिँ आज पनि भागवत सेवा प्रदान गर्नुभएकोमा सम्पूर्ण भक्तहरूप्रति विनम्र पूर्ण आफ्नो एक्नोलेजमेन्ट प्रस्तुत गर्दै म आजको भागवत कक्षा सुचारू गर्न अनुमति चाहन्छु र आजको भागवतको सम्पूर्ण विषयवस्तु नितान्त शास्त्र सम्मत रहन प्रयास गर्दछु। यसमा केही मात्र गल्ती निक्लेमा त्यो मेरो अपूर्ण ज्ञानको कारण हुनेछ र हजुरलाई केही महत्त्वपूर्ण लागेको खण्डमा ती सम्पूर्ण गुरु साधु शास्त्रको वाणी हुनेछन् भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। आजको हाम्रो भागवत प्रसङ्ग श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 श्लोक नम्बर 8 सम्ग सम्बन्धित छ, जसको शीर्षक, जुन श्लोकको शीर्षक जीव उद्धार गुरु कृपा आधार भन्ने सन्दर्भमा रहेको छ भने आजको हाम्रो यस अध्यायको शीर्षक यहाँहरूलाई सर्वविदितै छ, भक्ति योगको महिमा। हामी कथाको प्रारम्भिक समयमा हामी भक्ति योगको महिमासँग सम्बन्धित सानो लीला पनि श्रवण गर्नेछौँ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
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 तस्य त्वं तमसो निन्धस्य दुष्परास्याध्यपारगम् सचक्षुर्जन्मनामन्ते लब्ध्वं मे त्वद् अनुग्रहात्। भक्तहरू प्रयास गर्नुहोला। तस्मै तमसो अन्धस्य दुष्परास्याध्यपारगम् तदनुग्रह। शब्दार्थ तात्पर्य तथा अनुवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपामूर्ति जगद्गुरु श्रील प्रभुपादज्यूद्वारा श्रील प्रभुपादज्यूको जय। तस्य त्यस, त्वं हजुर, तमसः अज्ञान, अन्धस्य अन्धकार, दुष्पारस्य पार गर्न कठिन, अध्य अव पारगाम परा गर्दै, सत दिव्य, चक्षुः आँखा, जन्मनाम जन्महरूको, अन्ते अन्तमा, लब्धम प्राप्त गरिएको, मे मेरो, त्वत् अनुग्रहात् हजुरको कृपाद्वारा। अनुवाद सँगसँगै भन्नुहोला, हे प्रभु, हजुर नै अज्ञानको अन्धकारबाट उद्धार गर्ने एकमात्र साधन हुनुहुन्छ, किनकि हजुर नै मेरो दिव्य चक्षु हुनुहुन्छ, जसलाई हजुरकै कृपाद्वारा मैले जन्म जन्मान्तरपछि प्राप्त गरेको छु। तात्पर्य केवल श्रवण गर्नुहोला, जुन यस प्रकार रहेको छ। यो श्लोक अत्यन्त शिक्षाप्रद छ, किनकि यसले गुरु तथा शिष्यको सम्बन्धलाई झल्काएको छ। शिष्य अथवा बद्ध जीव अज्ञानको अन्धकारबाट रहेको हुन्छ र यस प्रकार इन्द्रिय तृप्तिको संसारमा फँसेको हुन्छ। यो चङ्गुलबाट मुक्त भएर मोक्ष प्रदान गर्नु अत्यन्त कठिन छ। तर यदि कोही भाग्यमानी छ र उसले कपिल मुनि अथवा उहाँको प्रतिनिधिहरूको सङ्ग प्राप्त गर्न सक्छ भने उहाँका कृपाले ऊ अज्ञानको दलदलबाट मुक्त हुन सक्छ। अतः गुरु यस्ता व्यक्तित्वका रूपमा पूजित हुनुहुन्छ जसले आफ्ना शिष्यलाई ज्ञानको दीपकद्वारा अज्ञानताको दलदलबाट उद्धार गर्न सक्नुहुन्छ। यहाँ पारगम शब्द अत्यन्त महत्त्वपूर्ण छ। पारगमले ती व्यक्तिलाई जनाउँदछ जसले आफ्ना शिष्यहरूलाई अर्को किनारमा लिएर जान सक्नुहुन्छ। यो किनार बद्ध जीवन हो भने अर्को किनार मुक्त जीवन हो। गुरुले ज्ञानद्वारा आँखा खोलिदिएर शिष्यलाई अर्को किनारा पुर्याउनुहुन्छ। हामीहरू केवल अज्ञानताका कारण पीडित भइरहेका छौँ। गुरुको आदेशद्वारा अज्ञानताको अन्धकार हट्दछ र यस प्रकार शिष्य मोक्षतर्फ उन्मुख हुन सक्दछ। भगवद् गीतामा अनेकानेक जन्म पश्चात मात्र मानिस भगवानको शरणमा पर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी यदि कसैले अनेकानेक जन्म पश्चात एकजना सद्गुरुले प्राप्त गर्न सक्यो र भगवान कृष्णका यस्ता प्रमाणिक प्रतिनिधिहरूको शरणमा पर्न सक्यो भने उसले प्रकाशको किनारा प्राप्त गर्न सक्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायभद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण स्वधामपगते धर्म ज्ञान द्विवेशः कलौ नश्रति समेशः पुराणार्को दुनोदिता। नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकजनेत्राय नमस्ते पंकजनाग्रहे। हरे कृष्ण। सम्पूर्ण भक्तहरूलाई फेरि पुनः सुस्वागत गर्दै आजको भागवत कक्षा सुचारू गर्ने अनुमति चाहन्छु। प्राचीन कालमा हेर्ने हो भने प्रत्येक परिवार, समाज, राष्ट्र सबैजना एकीकृत हुनुहुन्थ्यो। उहाँहरू सबैमा एक प्रकारको सामञ्जस्यता, एक प्रकारको समझदारी स्थापित भएको थियो। त्यस प्रकारको स्थापित हुनु पछाडिको मुख्य कारण भने उहाँहरू एक अर्काप्रति निर्भर हुनुहुन्थ्यो, आत्मनिर्भर होइन, निर्भर हुनुहुन्थ्यो। हामीले सुन्ने गरेका छ कि बच्चाहरू भनेको चाहिँ भविष्यका कर्णधार भनिन्छ होइन, र उनीहरूको त्यस प्रकारको स्वभाव परिवारबाट स्थापित हुन्छ, परिवारबाट समाजमा त्यो चित्रण हुन्छ र समाजबाट अन्ततोगत्वा राष्ट्रमा परिणत भएको हुन्छ। तसर्थ प्रत्येक बच्चामा जुन सद्गुण हुनुपर्ने छ त्यो गुण कहाँबाट आएको हुन्छ? शास्त्र अनुरूप भनेको छ आमाबाट आएको हुन्छ। आमाको जस्तो प्रकारको आचरण हुन्छ, जस्तो आदर्श उमा स्थापित हुन्छ, त्यो बानी कहाँ गएको हुन्छ भन्दा सन्तानलाई गएको हुन्छ। तर भनेको छ शास्त्रमा कि आमा पनि आत्मनिर्भर रहन सक्नु हुँदैन है, आमा पनि कोही न प्रति निर्भर रहनुपर्छ। तसर्थ शास्त्रले फेरि पुनः भन्नुभएको छ कि आमा बुबाप्रति निर्भर हुनुपर्छ। जब बुबाप्रति आमा निर्भर हुनुहुन्छ र आमाप्रति सन्तान निर्भर हुन्छन् तब परिवार बन्दछ। तर फेरि शास्त्रले यो नि भनेको छ फेरि बुबा पनि आत्मनिर्भर बन्न सक्नुहुन्न, उहाँ पनि कोही न कोहीसँग निर्भर बस्नुपर्छ। त कोसँग? फेरि शास्त्रले भन्नुहुन्छ बुबा गुरुसँग निर्भर हुनुपर्छ है। जब गुरु, जब सद्गुरु, आजको प्रसङ्ग पनि छ सद्गुरुसँग सम्बन्धित छ, जब गुरुसँग बुबा समर्पित हुनुहुन्छ र बुबासँग आमा समर्पित हुनुहुन्छ र आमासँग जब सन्तान समर्पित हुन्छ तब मात्र एउटा समतामूलक परिवार, समाज र राष्ट्र निर्धारित हुन्छ। तर फेरि शास्त्रले भनेको छ गुरु पनि कहिले पनि पर्छ भन्दा गुरु कृष्णको वाणीसँग, गुरु वेदको वाणीसँग, गुरु भागवतको वाणीसँग गुरु चाहिँ निर्भर हुनुपर्छ। तसर्थ यदि गुरु शास्त्र सम्मत हुनुहुन्छ, धर्मपरायण बुबा, आमा, सन्तान लगायत समाज, राष्ट्र बल्ल एक आदर्श स्थापित, आदर्शको रूपमा स्थापित हुन्छ भनेर चाहिँ शास्त्रको यो वाणी छ। तसर्थ आजको श्रीमद् भागवतमको प्रसङ्गमा पनि हामीले यहाँ यस प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ, जुन अहिले हामी भक्तियुगको महिमा भन्ने प्रसङ्गमा आएका छौँ। होइन, भक्तियुगको महिमा भनेर अहिले हामी श्रीमद् भागवतमको 25 अध्यायमा पनि हामी चर्चा गरेका छौँ भने भागवत गीताको 12 अध्यायमा पनि हामीले यसको व्याख्या हामी सुन्न सक्छौँ। भगवान्ले त्यहाँ भन्नुभएको छ कि जीव यदि भक्ति गर्न सक्दैन भने ऊ कसरी मतर्फ आउने त? विभिन्न प्रकारको सहजता भगवान्ले उत्पन्न गरिदिनु भएको छ, हैन? स्मरण गर वा मेरो कार्य मलाई चाहिँ समर्पित गर, विभिन्न प्रकारको सहजता भगवान्ले चाहिँ स्थापित गर्नुभएको छ, किनकिन जीव भगवान्प्रति आउनको निमित्त, हैन? त्यस्तै गरी आजको यस प्रसङ्गमा आउँदा कि भक्तिको महत्त्व अत्यन्त अत्यन्त प्रगाढ रहेको छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्दछ। भक्ति योगको महिमा नै भक्तिको महत्त्वको बारेमा चर्चा गरिएको छ। एउटा स्टोरी छ, प्रसङ्ग आउँछ बनारसमा। बनारसमा त्यहाँका साधुहरू चाहिँ अहिले पनि उहाँहरू पूर्ण रूपमा जति पनि सन्यासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ शास्त्र सम्मत तरिकाले चाहिँ सन्यास धारण पालन गर्नुहुन्छ, होइन? शास्त्रमा भनेको छ, हामीले अघिल्लो अध्यायमा पनि चर्चा गऱ्यौँ कि कसरी कर्दम मुनिले चाहिँ घर परित्याग गर्दा उहाँले चाहिँ आश्रय परित्याग गर्नुभयो, होइन? उहाँले आगो परित्याग गर्नुभयो लगायत विभिन्न उहाँको कुनै ठाउँमा स्थिर रहनु भएन, परिक्रमा गर्नुभयो, होइन? त्यसै अनुरूप बनारसमा पनि एक समय अहिले पनि छ र मैले एक समयको घटनाको बारेमा चाहिँ चित्रण गर्न प्रयास गरिरहेको छु। एक साधु हुनुहुन्थ्यो, उहाँ त्यसरी नै आफ्नो जीवनलाई त्यसरी नै चलाउनु भएको थियो। उहाँ सानैदेखि उहाँ नैष्ठिक ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनलाई त्यसरी नै शास्त्रसम्मत तरिकाले चलाउनु भएको थियो। समय बित्दै गयो, उहाँका शिष्य पनि बढ्दै गए र उहाँको जाने दिन आयो र त्यो समयमा उहाँले आफ्नो शिष्यलाई भन्नुभएको हुन्छ, ल म यसरी जाँदैछु, तिमीहरू चाहिँ मिलेर बस्नु भनेर भन्नुभएको हुन्छ। र ती समयमा शिष्यले सोध्नुभएको छ गुरुलाई, हे गुरुवर, हजुर जाँदै त हुनुहुन्छ भन्नुभयो, तर हजुरको गति कहाँ हुन्छ गुरुवर? हामीलाई लाग्छ हजुरले त परब्रह्म लीन हुनुहुन्छ होला है, हजुर भगवान्को भागवत अनुरूप भगवत शक्तिको हजुरले अनुभव गर्नु होला है भनेर यसरी भन्नुहुन्छ। पछि गुरुले भन्नुहुन्छ, होइन, त्यो होइन, मैले त्यो पाउन मेरो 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 सामर्थ्यभन्दा टाढाको विषय हो। म त केवल यो महर्लोकसम्म मात्रै मेरो यात्रा छ। जब यो सुन्नुहुन्छ शिष्यहरू सबैजना अचम्मित बन्नुहुन्छ। जीवनभरि नैष्ठिक ब्रह्मचारी बसेर जीवनभरि सन्यास धारण, सन्यासको जुन धर्मलाई पालन गरेर अन्तिममा महर्लोका, यो त अत्यन्त हास्यास्पद सँगसँगै एक प्रकारको दुःखको विषय भइरह्यो। पछि गुरुले भन्नुहुन्छ, हो, कारण छ, किनकि मैले जीवनभरि आफ्नो लागि सेवा गरेँ, नितान्त आफ्नो लागि, तर मैले भक्तको लागि, भगवान्को लागि कहिले पनि सेवा गरिनँ। तसर्थ भक्तको लागि र भगवान्को लागि जब मैले सेवा गर्छु तब मात्र मेरो उन्मुक्ति हुन्छ भनेर जब यस प्रकारको घटना जब उहाँहरूले सुन्नुहुन्छ तब पश्चात प्रत्येक शिष्यहरू त्यसो भए त बनारस किन बस्नु पर्यो, जाने वृन्दावन। त्यसपछि सबैजना वृन्दावन जानुहुन्छ, वृन्दावनमा गएर भक्ति गर्नुहुन्छ। तसर्थ उहाँहरूको पनि त्यही जीवनमा गति प्राप्त हुन्छ, भगवत गति प्राप्त हुन्छ। तसर्थ यहाँ भनेको छ कि श्रीमद् भागवत पुराणमा कि भक्तिको महत्त्वको बारेमा चाहिँ अत्यन्त यसलाई बढी नै स्ट्रेस दिएको छ। यो कुरालाई स्वयं श्रीमद् भागवत पुराणको 7 अध्यायको अध्याय 9 को श्लोक नम्बर 9 मा जब भगवान श्रीहरिले जब हिरण्यकश्यपुको वध गर्नुभयो र भगवान श्रीहरि एकदमै क्रोधित अवस्थामा रहनुभएको थियो, त्यो अवस्थामा भगवानलाई शान्त पार्नका निमित्त भक्तराज प्रहलादले भगवानसँग प्रार्थना गर्दै भन्नुभएको छ, मन्ये धना विजाना रूप तपस्रुतौजस तेज प्रभाव बल पौरुष बुद्धियोग नाराधनाय भवन्ति पारस्य पुंसोर भक्त्या तुतुष भगवान गजयुति पाया। यति महत्त्वपूर्ण कुराको बारेमा चर्चा गर्नुभएको छ। प्रहलाद महाराजले भन्नुहुन्छ महत्त्व, भक्तिको महत्त्व यहाँ भन्नुभएको छ। मन्य धना विजना, यो मेरो भनाइ हो है भगवान श्रीहरि, यो मेरो भनाइ हो। मन्य धन, धन थाहा छैन, थाहा नै छ हामी सबैलाई, धन, धन्य अभिजन हाम्रो सम्बन्धी, धन्य अभिजना, रूप हाम्रो सौन्दर्य, तप तपस्या, तपस्या, श्रुत वेदको ज्ञान, ओज भनेको इन्द्रियका शक्तिहरू, तेज ब्रह्मतेज, प्रभाव प्रभुत्व गर्न सक्ने शक्ति, बल शक्ति भइहाल्यो, पौरुष पौरख, बुद्धि, बुद्धिको भनेको बुद्धिमत्ता, मेधावी। अर्थात् यहाँ भनेको छ कि हे भगवान, हे श्रीहरि, जोसँग यो 11वटा गुण सम्मिश्र रूपमा सँगै छ वा 11वटा गुणमध्ये केवल एउटा गुण मात्रै भए तापनि भगवान श्रीहरि त्यस गुणले हजुरलाई आकर्षण पार्न सक्दैन है। हजुरलाई आकर्षण त कसले पार्दछ भन्दाखेरि त भक्त्या तुतुत्सु भगवान गजयुति पाए, अर्थात् गजेन्द्रले जस्तो प्रकारको भक्ति गर्नुभयो भगवान मात्र, त्यसले मात्र हजुरलाई चाहिँ आकर्षण पार्न सक्छ है भनेर चाहिँ यहाँ यस्तो मिठो प्रार्थना चाहिँ यहाँ भगवान्लाई चाहिँ यहाँ चक्राउनु भएको छ। कसले? प्रहलाद महाराजले। हुन पनि हो, हामीले शास्त्रका विभिन्न प्रसङ्ग हेऱ्यौँ, धन होइन, दुर्योधनसँग कति सम्पत्ति थियो, अथाह थियो, भगवान्ले 56 भोग खुवाउनु भएको थियो, भगवान् आकर्षित हुनुभयो? हुनु भएन होइन। रूप, जब भगवान् श्री हरि श्री कृष्ण, जब भगवान् श्री हरि र अर्जुन जब नरनारायण ऋषिको वेशमा उहाँहरूको त्यस मुख्य जुन उद्देश्यको लागि उहाँ आउनुभएको थियो त्यस अनुरूप उहाँहरू तपस्या गर्दा उहाँलाई जब अप्सराहरू पठाइएको हुन्छ, भगवान् त्यस अप्सराको सौन्दर्य पनि हेर्नुभएको हुँदैन, अर्थात् रूपले पनि भगवान्लाई आकर्षित पार्न सकेन। तब चैतन्य चरितामृत प्रसङ्ग पनि आउँछ होइन, जब भगवान् श्री हरि श्री महाप्रभुको त्यस 18-20 घन्टाको त्यस दिव्य हरिनाम सङ्कीर्तन जुन आन्तरिक भएको हुन्छ, त्यस सङ्कीर्तनलाई हेर्नको लागि जुन ब्रह्मचारी जसले चाहिँ एकदमै तपस्या गर्नुभएको थियो, मात्र केवल दुध मात्रै पिउनु भएको थियो, त्यस तपस्यालाई पनि भगवान्ले अनदेखा गरिदिनु भयो होइन। त्यस्तै श्रुति केशव काश्मीरी जसको आफ्नो प्रचण्ड विद्वान आफ्नो चाहिँ त्यो ज्ञानले पनि भगवान्लाई चाहिँ भगवान्ले त्यस प्रकारको दिग्विजय पण्डितप्रति हेर्नु पनि भएन होइन। तेज योगीहरूसँग कति ब्रह्म तेज भएको हुन्छ, भगवान् कुनै पनि योगीसँग आकर्षित हुनु भएन। योगा, अष्टाङ्ग योगा, दुर्वासा मुनि, दुर्वासा मुनिसँग के थिएन? सम्पूर्ण प्रकारको योग बल योग सिद्धिद्वारा उहाँ तिनै जगतमा उहाँ भ्रमण गर्न सक्ने, तर भगवान् श्री हरिले अम्बरीश महाराजप्रति गर्नुभएको उहाँको अपराधलाई उनले कुनै पनि क्षमा दिनु भएन। अर्थात् भगवान् श्री हरि कोसँग आकर्षित हुनुभयो त? भगवान् श्री हरि आकर्षित हुनुभयो ब्राह्मण पत्नीसँग, नाग पत्नीसँग, गोपीहरूसँग, गोपाहरूसँग, नन्द महाराज यशोदा महारानीसँग, अर्थात् भगवान् भक्तसँग भक्तिसँग आकर्षित हुनुभयो। त्यसैले यहाँ भगवान् श्री हरिले पनि भन्नुभएको छ 6:48 योगिनमपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते मां सामयुक्ता तो मत। अर्थात् ती योगी जसले चाहिँ नितान्त रूपमा मेरो चिन्तन गरेका छन्, म प्रति आश्रित छन्, मेरो निर्देशन अनुरूप चलेका छन्, त्यो योगी नै मसँग योग अभ्यासमा एकाकार हुन्छ। यो मेरो सर्वाधिक महत्त्वपूर्ण अभिप्राय हो भनेर भगवान्ले कुरालाई चाहिँ जोड दिनुभएको छ। त्यसर्थ हामीले पनि यस प्रसङ्गमा हेर्न सक्छौँ कि कर्दमा मुनिले चाहिँ भगवान्को भक्तिका लागि उहाँ यसरी चाहिँ वनतर्फ लाग्नुभयो र यस प्रसङ्गको थोरै अगाडिमा यहाँ भनेको छ, यहाँ कस्तो मिठो प्रार्थना गर्नुभएको छ शौनक ऋषिले होइन। अब यहाँ प्रसङ्ग अलि अचम्म लाग्ला, हामी यहाँ मैत्री मुनि र देवहूतिको प्रसङ्ग गर्दै जाँदा, सरी मैत्री र विदुरको प्रसङ्गमा जब कर्दम मुनि देवहूतिको प्रसङ्ग आएको छ, यहाँ फेरि शौनक ऋषि र सुत गोस्वामीको प्रसङ्ग आएको छ एक श्लोकमा होइन। किनकि अन्त्य त यो सबै घटना त यता भन्नुभएको छ नैमिषारण्यमा भन्नुभएको छ सुत गोस्वामी शौनक ऋषिले। यहाँ शौनक ऋषिले भन्नुभएको छ कि हे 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 गुरुवर, सुत गोस्वामी भन्नुभएको छ, हे गुरुवर, यद्यपि भगवान् श्री हरि अजन्म हुनुहुन्छ, नित्य हुनुहुन्छ, उहाँ शाश्वत हुनुहुन्छ, उहाँ पुरातन हुनुहुन्छ, उहाँ शक्तिले योग्य हुनुहुन्छ, तैपनि भगवान् श्री हरि आफ्नो अन्तरङ्ग शक्तिको बलले उहाँ आज कर्दमा मुनिको घरमा पुत्रको रूपमा स्थापित आउनुभएको छ। भगवान् जब पुत्रको रूपमा उहाँ आउनुभएको छ, उहाँ जस्तो तेजवान र ज्ञानवान कोही पनि छैन। उहाँ आफ्नो शक्ति सामर्थ्य प्रस्तुत गर्नुभएको छ र भगवान् श्री हरि यति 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 पूज्य हुनुहुन्छ कि उहाँ एक परिपक्व साधु पनि हुनुहुन्छ। त्यसैले उहाँ सम्पूर्ण वेदको उहाँ ज्ञाता पनि हुनुहुन्छ। त्यसैले म उहाँ भगवान् श्री हरिको बारेमा म सुन्न चाहन्छु, उहाँको नाम गुण रूप लीलाको बारेमा म श्रवण गर्न चाहन्छु। त्यसैले कृपा गरी मलाई यस प्रकारको ज्ञान दिनुहोस्, भन्नुहोस् भनेर चाहिँ अगाडिको पूर्व श्लोकहरूमा चाहिँ यहाँ शौनक ऋषिले सुत गोस्वामीले भन्नुभएको छ भने सुत गोस्वामीले 4 नम्बर श्लोकपछि उहाँ फेरि भन्नुहुन्छ, सुत गोस्वामीले भन्नुभएको छ कि जब भगवान् जन्म लिनुभयो, कर्दम मुनि जानुभयो वनतर्फ उहाँ लम्किनुभयो, तब भगवान् श्री हरिले आफ्नो आमालाई साथमा राखेर बिन्दु सरोवर तटमा उहाँ बस्नुभयो। र जब बिन्दु सरोवरको तटमा माता देवहूति आफ्नो पुत्रको यसरी बस्दै गर्दा उहाँ ब्रह्मदेवले भन्नुभएको त्यस बाणीलाई उहाँले संस्मरण गर्दै हुनुहुन्छ, जहाँ ब्रह्मदेवले भन्नुभएको थियो कि हे देवहूति, तिम्रो हृदयमा रहेको जुन यस प्रकारको अज्ञानताको ग्रन्थ छ, त्यस ग्रन्थीलाई तोड्नको लागि तिम्रै पुत्रको रूपमा भगवान् श्री हरि आउनुहुनेछ र त्यस प्रकारको अज्ञानतालाई विनाश गर्नुहुनेछ भनेर जब भन्नुभएको हुन्छ, यो कुरा आमा देवहूतिको हृदयमा एकदमै गुन्जिरहेको थियो। र तत्पश्चात उहाँले भन्नुहुन्छ आफ्नै छोरालाई, यहाँ भन्नुभएको छ माता देवहूतिले, भगवान भन्ने सम्बोधन गर्नुभएको छ यहाँ, होइन? भगवान भन्ने सम्बोधन गर्नुभएको छ कि मेरो आफ्नो अज्ञानताको कारणले गर्दा मैले चाहिँ वास्तविक यथार्थ मैले बुझ्न सकिनँ। तसर्थ यस अज्ञानतालाई मलाई हटाउनको निमित्त मलाई हजुरको कृपाको आवश्यक परेको छ। तसर्थ यहाँ भनिएको छ कि मेरो अज्ञानतालाई हटाउने एकमात्र मार्ग भनेको हजुर हो र हजुर नै मेरो दिव्य चक्षु हो, दिव्य आँखा हो, जसद्वारा चाहिँ म पूर्ण रूपमा मैले आफ्नो मेरो चाहिँ यथार्थ चेतना मैले चाहिँ विकास गर्न सक्छु भनेर चाहिँ यहाँ माता देवहूतिले चाहिँ भन्नुभएको छ। र यस प्रकारको चेतना त तब मात्र स्थापित हुन्छ जब मैले जन्म जन्मान्तरसम्म हजुरको चाहिँ भक्ति गरेको हुन्छु, हजुरले स्मरण गरेको छु भनेर चाहिँ यहाँ आजको श्लोकमा चाहिँ यहाँ देवहूतिले भन्नुभएको छ। भने प्रभुपादजीले तात्पर्यमा यस श्लोकलाई अलिक गहन रूपमा चाहिँ लिनुभएको छ। यहाँ विशेष गरी यस श्लोकमा गुरु शिष्य बिचको जुन सम्बन्ध छ, जुन अन्तर सम्बन्ध छ, त्यस सम्बन्धलाई चाहिँ अलिक बढी नै प्रभुपादजीले चाहिँ स्ट्रेस दिनुभएको छ। यहाँ प्रभुपादजीले भन्नुभएको छ कि कोही व्यक्ति, होइन, कोही साधक वा कोही व्यक्ति जो चाहिँ अत्यन्त अलिक बद्ध हुनुहुन्छ, उहाँ जब अज्ञानता वा अन्धकारको उहाँ चङ्गुलमा पर्नुहुन्छ, अज्ञानता र अन्धकारको कारणले गर्दा उहाँ चाहिँ इन्द्रिय भोगप्रति उहाँको चाहिँ आकर्षण भएको हुन्छ। त्यस इन्द्रिय भोगप्रति आकर्षण भएको कारणले गर्दा उहाँ आफ्नो त्यस स्वभावबाट उहाँ जब आफूलाई उन्मुक्ति प्रदान गर्न सक्नुभएको हुँदैन, त्यस अवस्थामा उहाँ एक सद्गुरुको शरणमा पर्नुपर्छ, जो सद्गुरु चाहिँ भगवान श्री हरि श्री कपिल मुनिको प्रतिनिधित्व हुनुभएको छ। जब उहाँको शरणमा पर्दछ तब मात्र उसको हृदयमा रहेको जुन त्यस प्रकारको जुन ग्रन्थि छ, जुन अज्ञानता छ, त्यो अज्ञानताको अन्त्य हुन्छ र त्यस प्रकारको गुरुले कृपा र अनुग्रह प्रदान गर्नुहुन्छ भन्नुभएको छ। यहाँ शब्द एकदम विशेष छ, कृपा र अनुग्रह। लाग्दछ शब्द एउटै हो, तर यो शब्दको यो जुन घनत्व छ यसको डिग्री अलिक फरक छ, होइन? जस्तो हामीले प्राय भन्ने गरेको हुन्छ ईर्ष्या र द्वेष, होइन? ईर्ष्या र द्वेष पनि दुवै नकारात्मकता नै हो, नकारात्मकता भाव नै हो, तर त्यसमा चाहिँ डिग्रीको फरक हुन्छ। उदाहरणार्थ जस्तो मलाई उदाहरणार्थ यदि मलाई गुरुले चाहिँ मलाई 5वटा सुन्तला दिनुभयो र सपोज यहाँ राजन प्रभुजीलाई चाहिँ गुरुले चाहिँ 6वटा सुन्तला दिनुभयो भने मैले सोच्ने गरेको हुन्छु कि मेरो नकारात्मकताको हिसाबले किन उहाँले 6वटा पाउनुभयो र मैले किन 5वटा पाएँ, यसलाई ईर्ष्या भनिन्छ। फेरि द्वेष कस्तो हुन्छ भन्दाखेरि मलाई गुरुले 5वटा दिनुभएको छ र राजन प्रभुजीले एउटा दिनुभएको छ, अनि मैले सोच्छु कि राजन प्रभुजीले किन एउटा पानी पाउनुभयो त, उहाँले त एउटा पनि डिजर्भ गर्नु हुँदैन, तर उहाँले किन एउटा पनि पाउनुभयो भनेपछि बुझ्न सकिन्छ कि डिग्री कति फरक छ द्वेषको। त्यस्तै अर्थ यहाँ कृपा र अनुग्रह। कृपा भनेको कस्तो भन्दा जब हामीले सेवा गरिन्छ तब त्यहाँ चाहिँ प्रेमको आदान प्रदान हुन्छ, तब प्रेम भनेको कृपाको रूपमा आएको हुन्छ। तर अनुग्रह भनेको के हो? मन्दिर आयो, हामी भगवान्ज्यूको दर्शन गरियो, भक्तहरूको दर्शन गरियो, तर भक्तहरूले कुनै पनि प्रकारको चाहिँ त्यहाँ चाहिँ लेनदेनको सम्बन्ध नराखिकन उसलाई चाहिँ जब प्रेमको जुन भाव चाहिँ उहाँहरूले कुनै पनि कारण बिना जब चाहिँ छर्नुहुन्छ त्यसलाई अनुग्रह भन्छ। जब भगवान् श्री हरि श्री महाप्रभु जब सङ्कीर्तन गर्दै जाँदा हामीलाई गुरुहरूको मुखबाट पनि सुनिएको छ, सङ्कीर्तन गर्दै जाँदा उहाँबाट जब हावा स्पर्श गरेर गएको हुन्छ, त्यो हावाले सम्पूर्ण नादियामा रहेका ग्रामलाई चाहिँ भक्तिको लहरमा सबैलाई चाहिँ राखेको हुन्थ्यो। तसर्थ भगवान्ले कुनै पनि प्रकारको भेद देख्नु भएन। भगवान् श्री नित्यानन्दले त प्रत्येक घरमा गएर एक कृष्णको नाम जप, एक कृष्णलाई स्मरण गर, कुनै पनि त्यहाँ त्यो छैन, कुनै पनि प्रकारको त्यहाँ कन्डिसन्स चाहिँ भगवान्ले राख्नुभएको छैन। तसर्थ भगवान् कति कृपालु हुनुहुन्छ, त्यही भएर भनेको छ नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतेश्वरमा। कति महावदन्याय छ भगवान् श्री हरिज्यू भनेर चाहिँ यहाँ भनेको छ। त्यस्तै गरी यहाँ मुख्य बुझ्नुपर्ने प्रसङ्ग के रहेको छ भने गुरुले शिष्यको त्यस प्रकारको अज्ञानता, त्यस प्रकारको इन्द्रिय भोगप्रति उसको आसक्ति, उसको जुन त्यो चेतनालाई चाहिँ अन्त्य गर्नुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ। एउटा यस्तो मिठो राम्रो प्रसङ्ग छ, गौरगोविन्द महाराजको जीवनसँग सम्बन्धित छ। गौरगोविन्द महाराजको पालोमा जब ओडिसा महाराजको स्थान महाराजको preaching centre Bhubaneswar, yes exactly Bhubaneswar. जब भुवनेश्वर त्यहाँ मन्दिर चाहिँ स्थापित भएको थिएन, त्यो अवस्थामा मन्दिरको विकासोन्मुख कार्यक्रम भइरहेको थियो। तब महाराज चाहिँ त्यो उसमा एउटा हटमा चाहिँ उहाँ बस्नुभएको हुन्छ। विकासको काम भइरहेको थियो। तब अवस्थामा विभिन्न प्रकारका व्यक्तिहरू, विभिन्न समाजका व्यक्तित्वहरू चाहिँ महाराजसँग जोडिनु भएको थियो र महाराजसँग उहाँहरू इन्सपायर पनि हुनुभएको थियो होइन। र महाराजले उहाँलाई चाहिँ विभिन्न प्रकारको सेवा दिनुभएको थियो र त्यस सेवा दिने क्रममा एक उहाँहरूले ज्यान दिनुभएको थिएन महाराजको लागि, अर्थात् ब्रह्मचारी हुनुभएको थिएन वा जीवन समर्पण गर्नुभएको थिएन यस अभियानको लागि। तब एक शिष्यलाई चाहिँ महाराजले दिनुभएको थियो कि तिमी चाहिँ प्रत्येक घरमा जानु, गृहस्थहरू भक्तहरूलाई चाहिँ तिमीले चाहिँ पुस्तक वितरण गर्नु, प्रसाद दिनु भन्नुभएको थियो। त्यो अवस्थामा एक शिष्य त्यसरी नै पुस्तक वितरण गर्ने क्रममा, त्यसरी नै प्रसाद दिने क्रममा एक गृहस्थको घरमा उहाँ जानुहुन्छ र त्यसरी जाँदै गर्दा उहाँको त्यस गृहस्थको घरमा रहेका एक जुन नवकिशोरी छोरी हुन्छ, कन्या हुन्छ, ऊप्रति उहाँको चाहिँ मन गएको हुन्छ र त्यस छोरीको पनि उहाँप्रति मन गएको हुन्छ। तब त्यो आसक्ति र त्यो डिग्री यति बढिसकेको हुन्छ कि उहाँले चाहिँ विभिन्न प्रकारको चाहिँ बहानाहरू खोज्नुभएको हुन्छ उहाँसँग भेट्नको लागि। त्यस्तै गरी एउटा एक दिन के भएको हुन्छ भन्दा एउटा गाउँमा चाहिँ एउटा कार्यक्रम भएको हुन्थ्यो। त्यो गाउँमा कार्यक्रम हुनको लागि यता त्यो छोरीको बुवाआमा पनि त्यस कार्यक्रममा सम्मिलित हुनको लागि उहाँहरू पनि जाने र यताबाट गौरगोविन्द महाराज लगायत सम्पूर्ण भक्तहरू पनि जाने भन्ने योजना भएको हुन्थ्यो। त्यसै फलस्वरूप सबैजना यता छोरीको घर परिवार पनि जानुभयो र यता गुरु महाराज पनि जानको लागि उहाँ तयार हुनुभएको थियो। र गुरु महाराज जानको लागि तयार हुनुभएको थियो। अवस्थामा गुरु महाराजले चाहिँ गाडीमा सबैजना आएको देख्नुभयो तर त्यस भक्त आएको देख्नु भएन। त्यसपछि गुरु महाराजले सोध्नुहुन्छ, खाइ कहाँ गए ती सम्बन्धित नाम गर्ने व्यक्ति कहाँ गयो भन्नुहुन्छ। त्यसपछि भक्तले भन्नुहुन्छ, गुरु महाराज उसको पेट दुखेको छ, ऊ आउन सकेन आज। पेट दुखेको छ, कसरी हिजोसम्म त ऊ ठिकै थियो, अहिले आज कसरी पेट दुख्यो? गुरु महाराज पेट दुखेको छ, त्यसैले यता उसले आउन सकेन भन्नुहुन्छ। त्यसो जाऊ, त्यसो भने उसलाई लिएर आऊ, केही फरक पर्दैन, ऊ नाइ हामी गइँदैन भन्नुहुन्छ गुरु महाराजले। त्यसपछि उहाँले फेरि भन्नुहुन्छ, होइन गुरु, उहाँले भन्नुहुन्छ, अनि गुरु महाराजहरूले कस्तो नबुझ्नु भयो भन्नु त आफ्नो हृदयले उहाँले चाहिँ बुझ्नुभएको हुन्छ। ऊ बिचरा शारीरिक अशक्त छ, अब उसले लडेर के गर्नु, अब फेरि उसको समस्या बढ्ला, हामी जाउँ गुरु महाराज भन्नुहुन्छ। होइन होइन, उसले लिएर आऊ, उसले लिएर आऊ भन्नुहुन्छ। त्यसपछि उहाँ भक्त फेरि जानुहुन्छ, उहाँ भक्त जानुहुन्छ र त्यसपछि यता जुन उहाँ ब्रह्मचारी हुनुभएको थिएन, उहाँ चाहिँ अभियानमा गाँसिँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ सोच्नुभएको हुन्छ, ल ठिक छ, आज सम्पूर्ण भक्तहरू जाँदै हुनुहुन्छ, म आज उहाँले भेट्न जान्छु भनेर उहाँ त टिक्क परेर चाहिँ एकदमै एकदम तयार हुनुभएको हुन्छ। अनि उताबाट चाहिँ साइकलको घन्टी सुन्नुहुन्छ, उताबाट त भक्त आइराख्नु भएको हुन्छ। लौ भक्त आउनुभयो, किन आउनुभयो भन्ने प्रकारको उहाँको मनमा विभिन्न प्रकारको खुल्दुली भएको हुन्छ। त्यसपछि उहाँ लुक्न खोज्नुहुन्छ, तर लुकेर पनि के गर्ने, अन्त्यमा त जसो थाहा नै हुन्छ। त्यसपछि उहाँ तल जानुहुन्छ। तल गइसकेपछि सकभर भक्तको समीपमा उहाँ नआउन प्रयास गर्नुभएको हुन्छ। पछि उहाँ चाहिँ अगाडिबाट उहाँको साथी आइराख्नु भएको हुन्छ, अनि उहाँ पछाडितर्फ उहाँ चाहिँ नहेरिकन उहाँ चाहिँ गइराख्नु भएको हुन्छ। अन्तिममा उहाँ चाहिँ एउटा सानो खाल्टोमा उहाँ खस्नुहुन्छ। खाल्टोमा खस्न साथ उहाँको खुट्टा फ्र्याक्चर हुन्छ होइन। अनि उहाँ कराउनुहुन्छ, मलाई बचाउनुहोस् भनेर कराउनुहुन्छ। पछि त्यही समयमा उहाँको साथी आउनुभएको थियो, गुरु महाराजले पठाउनु भएको थियो। पछि आउनुहुन्छ, ए हजुर त किन यसरी खस्नुभयो, कसरी खस्नुभयो अनि त्यति प्रश्न गर्नुहुन्छ। होइन म यसरी भुलवश म यसरी खसेँ भन्नुहुन्छ। पछि हेर्नुहोस् त भगवान्ले अहिले कति कृपा गर्नुभएको, हजुरको यस्तो समस्यामा हुँदो रहेछ, म ठ्याक्कै आएँ, यदि म आउँथिनँ भने हजुर कति समयसम्म यसरी चाहिँ यहाँ रहनु पर्थ्यो, त्यही भएर भनेर चाहिँ पछि उहाँले उचाल्नुहुन्छ। अनि रुममा लगेर अनि उहाँलाई अब के के अब गर्नुपर्ने छ होइन, मेडिकल फेसिलिटी सबै प्रोभाइड गर्नुहुन्छ। त्यसपछि गुरु महाराजको सम्मुखमा उहाँ पुग्नुहुन्छ र भन्नुहुन्छ, गुरु महाराज यस्तो यस्तो भयो, अब त ल्याउनै सकिनँ। पछि गुरु महाराज सबै कुरा थाहा थियो, सबै कुरा थाहा थियो, किनकि त्यस निश्चित समय अवधि कुट्नुभएको थियो त्यस शिष्यको जीवनमा चाहिँ परिवर्तन लिएर आउनुको निमित्त। पछि गुरु महाराज मुसुक्क हाँस्नुहुन्छ, ल ठिक छ अब हामी जाऊँ भन्नुहुन्छ। त्यसपछि गुरु महाराज लगायत सम्पूर्ण भक्तहरू चाहिँ अनि त्यस यात्राको लागि उहाँ जानुहुन्छ। पछि उहाँ जो शिष्य हुनुहुन्छ उहाँलाई एकदम ग्लानि हुन्छ, लौ मैले यस्तो यस्तो जघन्य अपराध गर्न गइरहेको थिएँ र मलाई मेरो गुरु महाराजले मलाई बचाउनु भयो, मेरो गुरु महाराजले मलाई बचाउनु भयो भने यस्तो उहाँ कृतज्ञ हुनुहुन्छ, आँखाबाट अविरल पर्छ, उहाँले खसाउनुहुन्छ र गुरु महाराजप्रति कृतज्ञ भाव प्रकट गर्दै आफ्नो जीवन पर्यन्त गुरुदेवको लागि उहाँले चाहिँ तिलाञ्जली दिनुहुन्छ। तसर्थ यहाँ देख्न सकिन्छ कि एक असल गुरुले कसरी एक शिष्यको हितका निमित्त ऊ आफ्नो जीवन नै बलिदान दिएको हुन्छ भनेर। यहाँ प्रभासीले पारगम शब्दले एकदम महत्त्वपूर्ण रूपमा लिनुभएको छ होइन, महत्त्वपूर्ण, किनभने यो शब्दले के भन्छ भने त्यो व्यक्ति अर्थात् गुरु जसले शिष्य जो चाहिँ भौतिक बद्ध अवस्थामा छ, जो अज्ञानताको अवस्थामा छ, जो इन्द्रिय भोगमा उसको चेतना भएको छ, त्यस प्रकारको अवस्थाबाट उसलाई चाहिँ उन्मुक्ति प्रदान गर्नको लागि, उसलाई आध्यात्मिक गति प्राप्त गर्नको लागि, आफ्नो यस भौतिक संसारबाट पार लानको लागि चाहिँ त्यस व्यक्तिले चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको हुन्छ। तसर्थ श्रील प्रभुपादजीले पनि भन्नुभएको छ कि गुरु महाराज आफ्नो शिष्यलाई भगवद्धाम लानको लागि ऊ प्रत्येक समय उहाँ आउनुभएको हुन्छ। यस्तै एउटा प्रसङ्ग पनि छ श्रील गुरुदेवको, जयपताका श्रील गुरुदेवको। जब गुरुदेवलाई 2007-10 तर्फ उहाँतिर जब उहाँलाई स्ट्रोक भएको थियो, त्यो टाइममा स्ट्रोक भइसकेपछि जब उहाँ चाहिँ बिस्तारै उहाँ चाहिँ रिकभर भइराख्नु भएको थियो, तब महाभारत प्रभुजीले भन्नुभएको थियो कि एक समयमा गुरु महाराजलाई, गुरुदेवलाई चाहिँ एउटा समयमा एक सपनामा उहाँका शिष्य, उहाँका साथीहरू, उहाँका गुरुभाइहरू लगायत श्रील प्रभुपादजी एउटा सुन्दर नगरमा, एउटा सुन्दर स्थानमा जहाँ अत्यन्त चम्किलो, अत्यन्त मनमोहक, यस भौतिक संसारभन्दा परको, होइन, हामीले कल्पनाभन्दा विहीनको त्यस स्थानमा उहाँहरू बस्नुभएको थियो। अनि त्यहाँ बस्दा सबैजनाले गुरु महाराजले आउनुहोस्, आउनुहोस्, हामीसँगै आउनुहोस् भनेर उहाँले बोलाउनु भएको हुन्छ। पछि गुरुदेवले भन्नुभएको हुन्छ, म आउँदिनँ, म आउँदिनँ, म मेरो शिष्यहरूको लागि बस्नु छ, म मेरो श्रील प्रभुपादजीको आदेश पुरा गर्नु छ, मेरो जिम्मेवारी छ भनेर यस प्रकारको चाहिँ गुरु महाराजले चाहिँ आफ्नो गुरुभाइलाई र प्रभुपादजीले भन्नुभएको थियो। र यस प्रसङ्ग चाहिँ महाभारत प्रभुजीले चाहिँ एक व्यास पूजामा चाहिँ सेयर गर्नुभएको थियो। तसर्थ बुझ्नुपर्ने मुख्य प्रसङ्ग के रहेको छ भने गुरुले आफ्नो जीवन कसरी समर्पित गर्नुभएको हुन्छ शिष्यका निमित्त। तसर्थ यो कुरा शिष्यले सदैव बुझ्नुपर्नेछ र कृतज्ञ हुनुपर्नेछ भन्ने मुख्य उद्देश्य चाहिँ हामीले यस कथा, यस प्रसङ्ग, यस जति पनि रेफरेन्सेस छन् त्यहाँबाट चाहिँ हामीले बुझ्नुपर्छ भन्दै आजको यस श्रीमद् भागवतम कक्षालाई म यहीँ इति गर्न चाहन्छु। केही प्रश्न भएको खण्डमा सोध्न सक्नुहोला, अन्यथा श्रीमद् भागवत महापुराणको जय, श्रील प्रभुपादजीको जय, जय निताई गौर प्रेमानन्दे, हरि हरि बोल।